अहिले चाहिँ हामी यो इलाम बजारभित्र रहेको चिया बगानमा आएको छौँ। म फर्स्ट टाइम आएको यहाँनिर होइन, एकदम रमाइलो लाग्यो। केही होटलहरू, केही चाहिँ घरहरू अनि धेरै केही स्कुलहरू पनि यहीँभित्र पर्दो रहेछ यो आसपासमा। अनि अहिले पछिल्लो पटक यो क्षेत्रमा हेर्दा चाहिँ एकदम मजा लाग्यो। यो पाहाडको गाउँ त्यत्तिकै टाढोबाट हेर्नु मजा आउँछ, नजिक गएर फेस गर्नु चाहिँ गाह्रो हुन्छ होइन। त्यहाँ गएर काम गर्नु चाहिँ गाह्रो हुन्छ, यहाँदेखि हेर्दा बडो गजब लागेको छ। वास्तवमा इलाम बजारलाई यो इलामको चिया बगान हेरेर मान्छेहरूले इलामलाई प्रकृतिको एउटा सुन्दर ठाउँ, हिराको टुक्रा त्यतिकै भनेको होइन, वास्तवमा एकदम सुन्दर छ देख्नको लागि, दृश्य अवलोकन गर्नको लागि होइन।
राति राति पनि टिलिक्कै टल्किन्छ अँध्यारो गरेर।
यो चाहिँ हाम्रो इलामको हिरो मान्छे हिरो छ।
पढ्नमा जिरो छ होइन।
कफी बारी है, कफी बारी यो चाहिँ सबैले देख्नुहुन्छ कफी इलामको यो गोलो ठाउँ एकदम मजाको लाग्यो मलाई। हामी चाहिँ अहिले हाम्रो डिजिटल फोटो एन्ड भिडियो सेन्टरमा आएको छौँ। यो इलामको प्रिय भाइ, यो चाहिँ इलाम बजारको नगरपालिका क्षेत्र पर्दो रहेछ। केही छ भन्नु इलाम बजारमा?
भन्नु त धेरै छ नि हो, के के भन्नु अब।
के छ ल भन्नु।
हामी चाहिँ अहिले साथीको फोटो स्टुडियोमा आएको छौँ। यहाँको हाम्रो डिजिटल फोटो स्टुडियो, यो चाहिँ मेरो साथीको स्टुडियो हो। अनि यहाँ चाहिँ यसो भेटघाट आएको छौँ। ठिक छ,
हिजो बेलुका राति आइपुग्यो होइन, अनि अब बिहानको चाहिँ इलाम हाइटमा चिया सिया खाएर
रमाइलो छ। 9 बजीतिर आइयो। एकछिन अब हामी
अफिस टाइम चाहिँ अब सरकारी कामको लागि आएको हामी अब 10 बजी खुल्ने, अब भर्खर 9 बज्दैछ, 1 घन्टा बाँकी छ। त्यो 1 घन्टामा चाहिँ यसो अलमलिउँ न कसो कसो गरेर भनेर हामी यतातिर आएको।
पहिलेकै खिचिदिएको थिएँ,
पहिल्यै ठिक थियो,
पहिलेकै हालिदिएको नि त, फोटो थिएन नि त मसँग।
काम सक्यो ल भाइको यहाँ इमर्जेन्सी काम सकेर अब हामी लाग्दैछौँ होइन। के ठाउँमा जाँदैछौँ हामी? सेरा।
सेरा सेरा
सेरा एक फेरा हामी आउने ठाउँ। छोड न, म फोटो खिच्छु।
त्यो हुन्छ पछाडिबाट।
अघि बाइकमा अहिले स्कुल बाइक छ, बजिरहेको छ। मेन रोडबाट जाँदाखेरि चाहिँ ट्राफिकले ल्याङ गर्छ हामी दुईजना भएको खासमा चाहिँ यहाँ त्यहाँ जाँदैछौँ, केटाहरू पछाडि आउँदैछ।
इलाममा चाहिँ पेट्रोलको भाउ कति छ हौ अहिले?
201 रुपियाँ 50 पैसा।
201 रुपियाँ 50 पैसा। आकाश हो तेलको भाउले भने।
छैन खर्च गरेर
ठिक छ, अब जे भए पनि इलाम बजारमा हामी चाहिँ अब यस्तो यस्तो गर्दै आउँदैछौँ दाजुभाइ।
इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो,
ला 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 ला
पातली मोरी लैजाने आँट हाम्रो।
ला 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 ला। इलाम बजारको छुर्पी हेर्नुहोस् यहाँनिर पूजा स्टोर,
यतै हो आउन त
यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड, यता हेर्नुहोस् नगरपालिका एरिया,
ओ झापा झापा झापा
नगरपालिका भवन। झापा झापा भन्दैछ साथीहरूले, झापाले मिष्टान भण्डार जेरी। ल करणलाई जेरी साह्रै मन परेको अरे, त्यो खिचिदिएको।
पान खाम होइन, हिजोको ड्राइभरहरू
पान खाने? ल खाइदिउँ। ए ल साउनी अब मिठो पान बनाइदिनु दुइटा।
मिठा पान थोरै थोरै पाएन है, धेरै पनि होइन। त्यो सुपारी चाहिँ अर्को गुवा खालको सुपारी हाल्नु मिल्दैन,
गनाउँछ हौ त्यस्तो त साह्रो।
कस्तो कुरा गर्नु छ अनि के हुन्छ र, हो त्यो खालको हालिदिनु न सुपारी।
इलाममा आएर मिठो पान खानु छ भने चाहिँ यहाँ आउनु होला। त्यो पान पसलको नाम के हो?
पान पसल।
यदि तपाईँहरूलाई इलाममा आएर मिठो पान खानु मन छ भने यो पान पसलमा आएर खानु होला।
हजुर हजुर हजुर, राम्रो राम्रो ठाउँ लगेर घुमाउनु। यहाँ चाहिँ यहाँको विशेषताहरू नभएको तपाईँलाई।
मेरो लागि यो दामी हेर्दै मिठो जस्तो छ पान चाहिँ। इलामको पान खाँदैछु साथीहरू।
दमकल खिच्ने
यो भानु चोक पथमा पर्दा चाहिँ नगरपालिका, इलाम नगरपालिकाको अफिस कार्यालयहरू चाहिँ उच्च लागेको बसिरहेको छ। कहाँ हिँडेको तिमी भन्दा? तिमी चाहिँ कहाँ हिँडेको भन्दा?
सानीमा ब्याङ्क यहाँ रहेछ। सानी आमा चाहिँ कहाँ छिन् त नि?
साना बाउसँग, साना बाउसँग होला सायद। हामी चाहिँ यो आजको इलाम बसाइमा इलाम बजारलाई घुम्दै करण धिताल र म
साथी फेरि फेरि
राम्रा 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 मान्छे, राम्रा राम्रा दोकान, राम्रा राम्रा केटी साथीहरू भएको ठाउँ इलाम होइन।
यसो कता घुमाएर नि माथि पाँच थरतिर लगायो।
हामी चाहिँ इलाम बजारको
ताप्लेजुङ पाँच थर भन्नु
कति वर्ष भयो यो इलाम बजारको ठिक
यहाँ चाहिँ
बिच भाग जस्तो छ। ठिक्कै यहाँ आइपुग्दाखेरि पानी पनि पऱ्यो होइन। नेपाल एसबिआई ब्याङ्क लगायतका ठुल्ठुलो ब्याङ्कहरू रहेछ।
पानी आयो गाइस, पानी आयो।
पानी आयो। यो देखेको स्टेजमा चाहिँ हामीले आजभन्दा धेरै वर्ष अगाडि पहिलो संविधान सभाको चुनावमा सांस्कृतिक कार्यक्रम लिएर आएको थियौँ। यो दिखेको स्टेजमा हामीले त्यो सांस्कृतिक कार्यक्रम गरेको थियौँ। महेश बुढादेखि विजय शिव लगायतका मोरङका पत्रिका चाहिँ चर्चित कलाकारहरूको साथमा हामीले त्यो समयमा हामीले हरकतै फिकल र इलाममा गरेर 3-4वटा कार्यक्रम हामीले गरेको थियौँ।
त्योभन्दा जाडो त तर फिकल र कन्याम। प्रहरी सूचना केन्द्र। बोलाइरहन्छ मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश। पानीको पछाडि आउने गरी मेरो फोटो खिचिदिनु न, पानी आउने गरी फोटो।
इलामको यो गोलो ठाउँ एकदम मजाको लाग्यो मलाई। सब्जी मन्डीदेखि लिएर बस पार्क हेर्नुहोस्। ए थिचेन छ नि त। इलाम बजार निकै मजाले घुम्ने विचार थियो, तर ठुलो पानी पर्दा एकदम कोही बेला थिचे त नि के हो। एउटा कुना इलाम बजारको एउटा कुना चिया, इलामको कफी। इलाममा चाहिँ चिया मात्रै होइन,
इलामको कफी, मोरङको
फर्केर गएको र आएको र फेरि फर्केर गएको।
बाटोमा जाँदैन थियो।
कफीबारी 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 इलामको कफी।
फिराउने झारीतिर भन्ने हो।
यहाँनिर बाटो छैन नि त। चिया बगान हिँडेको साथीले बाटै बिर्सेर यता र उता गरेर
हिँडेको त सुनेको पत्ता।
ऊ आफै नहिँड्ने गरे अब के भन्नु र खै। कफीबारी है कफीबारी, यो चाहिँ सबैले देख्नुहुन्छ कफी इलामको।
गिम्बल सर्ट हानिदिन थाल्नु भइसक्यो।
यो चाहिँ
बाइक लिएर आऊ न, यतातिर जाउँ।
इलाम बजारभित्रको चाहिँ चिया बगान रहेछ, दामी लाग्यो।
हेर कस्तो राम्रो छ।
कस्तो लाग्यो करण? ओ करण,
उसले बाइक लिएर आउँछ क्या।
कस्तो लाग्यो तिमीलाई चाहिँ यो चिया बगान?
आम्बो यार, कडा क्या अब।
बाइक लिएर आउने हो?
ओभर जाऊ त।
बाइक नल्याउनु, पछाडि बाइक आउँछ,
बाइक लिएर आउने हो तर हिँड्दै पनि जाँदा भइहाल्यो नि त्यहाँसम्म होइन?
हिँड्दै जाँदा भइहाल्छ।
त्यसो हिँड्दै जाउँ न,
बाटो कस्तो राम्रो छ क्या यताको।
हिँड्दै जाउँ हिँड्दै।
दामी। यहाँ त बिहान बिहान आएर
मर्निङ वाक राम्रो हुने रहेछ होइन।
मर्निङ वक इभिनिङ वक दामी रहेछ।
फोटो खिचौँ न हौ यहाँ। उयो घरहरू आउने गरी बसेर नि यहाँ खिच्नु। भित्रै टाला। ओ बुढा अहिलेको त्यही मोडमा हान्नु त। आइया म्याचिस चिरिक्क पारी गयो।
केलाई
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई।
तिमीहरूको तिर पनि आरू हुन्छ नि, यो आरूको बोट।
यो चाहिँ हाम्रो जिग्री साथी है,
ल चस्मा लगाएर कस्तो देखेछ, चस्मा लगाएर।
इलामको फोटोग्राफर साथी। कस्तो मजाको देखेको।
मैले सबलाई बिर्सेछु।
के स्कुल हो यो?
यो संस्था हो नि, यो मलाई पनि थाहा छैन कतिवटा स्कुलहरू।
यहाँ दामी छ ल सिन त, यहाँ बबाल राम्रो रहेछ। यहाँ डाँफे दाईको नाम रहेछ हौ, डाँफे दाईको नाम रहेछ।
ए डाँफे
फोटो खिचेर पठाइदिउँ। डाँफे
इलामभित्र, इलाम बजार भित्र एरियाकै चिया बगान हो यो, एकदम राम्रो लाग्यो। यो चिया बगानमा चाहिँ हामी अहिलेसम्म आएको थिएनौँ,
इलामकै मान्छे भएर पनि त्यतिमा घुमेकै रहेनछ, इलामै थाहा रहेनछ होइन।
तर आज एउटा समय मिल्यो।
ना ना ना।
फेरि घरमै जानुपर्ने भयो, घरमै जानुपर्ने किन भोलि जानुपर्छ कि जस्तो छ।
यो चाहिँ बगानभित्रको होटलहरू रहेछ, स्कुल पनि रहेछ, यहाँ गेस्ट हाउस पनि रहेछ, मिक्स एरिया रहेछ यहाँनिर। आन्टीहरूले चिया कहाँ टिप्दै हुन्छ?
जस्तो छ त्यस्तो भने पहिला सुरुमा राख्दाखेरि आयो हेऱ्यो, चित्त बुझायो गयो भनेर भन्नु मेरो भनाइ चाहिँ सफल भइरहेछ। त्यस्तो मात्रै त्यो बाइकमा घरसम्म नै पुग्छु, गर्दाखेरि म कहीँ यसरी हिँडेकै छुइनँ।
यतिको त हिँड्नु पऱ्यो नि बिहान बेलुका।
बिहानको खाजाले पनि छोडे जस्तो। कति 2 बजेन?
बोजू नि घुम्नु आउनुभएको हो?
यसो बुढी मान्छेको कति के हुन्छ चासो मेरो
हजुर, सुन्नेको छ?
भएन। बर्खान्छ त खुवाउँदैन होला, हुन्छ बुवाको आमाको बर्खान्छ छ, बुवा आमा खस्नु भएको कि हुन्छ र हुँदैन होला नि त।
ए ए फोटो खिच्नु?
बुवा आमा खस्नु भयो नि त,
ए हुन्छ कि नआउनु?
हुन त रहर लाग्छ केटाकेटीमा त।
तपाईँको घर चाहिँ हजुरआमा, तपाईँको घर चाहिँ
हजुर बुवा आमै खस्नुभयो कि। हजुर बाबु कहाँ मसारो मसारो पहिला यता थियो कि सरेको अजीकोमा बस्छु, त्यो बुवा आमा खसेर।
ए
घुम्न आउनुभएको अहिले?
हजुर हजुर
घुम्न आउनुभएको यता? ए
यो मामालाई अजीसँग बस्छु कि आमा बुवासँग खस्नुभयो।
तपाईँ श्रेष्ठ हो क्या?
हजुर, बुवा चाहिँ श्रेष्ठ कि आमा चाहिँ मगर हो।
ए
आमा चाहिँ।
सरी बस्यो लालपाती को डालीमा, यो दिल बस्यो लालपाती
त्यो खोलामाथि राखेर यस्तो गर्ने कि
दामी ल यहाँदेखि राम्रो देख्दो रहेछ।
कस्तो दामी देख्दो रहेछ यहाँबाट है,
मान्छे अघि पुगिसक्यो, हामी थाहा पत्ता छैन।
कस्तो दामी देखिएको।
अहिले चाहिँ हामी यो इलाम बजारभित्र रहेको चिया बगानमा आएको छौँ। म फर्स्ट टाइम आएको यहाँनिर होइन, एकदम रमाइलो लाग्यो। केही होटलहरू, केही चाहिँ घरहरू अनि धेरै केही स्कुलहरू पनि यहीँभित्र पर्दो रहेछ यो आसपासमा। अनि अहिले पछिल्लो पटक यो क्षेत्रमा हेर्दा चाहिँ एकदम मजा लाग्यो। यो पाहाडको गाउँ त्यत्तिकै टाढोबाट हेर्नु मजा आउँछ, नजिक गएर फेस गर्नु चाहिँ गाह्रो हुन्छ होइन। त्यहाँ गएर काम गर्नु चाहिँ गाह्रो हुन्छ, यहाँदेखि हेर्दा बडो गजब लागेको छ।
एक दुई दिन आउँदा वाउ वाउ हुन्छ, धेरै पट्टि धेरै दिन आएपछि तेरो बाउ हुन्छ।
त्यस्तो हो कुरा
के अरे
के अरे? ल ल ल भनिदेऊ त कसो अरे।
केही पनि होइन।
लजायो केटो।
वास्तवमा इलाम बजारलाई यो इलामको चिया बगान हेरेर मान्छेहरूले इलामलाई प्रकृतिको एउटा सुन्दर ठाउँ, हिराको टुक्रा त्यतिकै भनेको होइन, वास्तवमा एकदम सुन्दर छ देख्नको लागि, दृश्य अवलोकन गर्नको लागि होइन।
राति राति पनि टिलिक्कै टल्किन्छ अँध्यारो गरेर
यो चाहिँ हाम्रो इलामको हिरो मान्छे, हिरो छ।
पढ्नमा जिरो छ होइन।
बाह्र बस्ती, यो चाहिँ बाह्र बस्ती है हजुर।
यहाँ चाहिँ हात भएको थियो अरे, हात थियो अरे, अनि यो
अलिक वरतिर छ कि छैन?
हात भाँचिदियो।
हात भाँचिदियो अरे केटाकेटीहरूले भन्छ। वास्तवमा यो इलामको बजारको यो चियाबारीमा घुम्दाखेरि मनलाई एकदम शान्त मिलेको छ, मन फुरुङ्ग छ। छ त हात त नि
हात त भाँचेको ल यता छ हौ।
म यहाँ बस्नु त एउटा उसले एउटा
एकछिन। तपाईँले यो दृश्यमा, यो भिडियोमा देखिरहेको यो सबै बगानका चियाहरू चाहिँ यहाँ यो फ्याक्ट्रीमा ल्याएर प्रशोधन गरिन्छ। यो फ्याक्ट्रीबाट के नामको चिया उत्पादन हुन्छ त्यो त थाहा भएन, तर पनि यो फ्याक्ट्रीमा प्रशोधन गरिन्छ।
मुना चिया,
मुना चिया हो।
मुना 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 चिया,
यो नाम चाहिँ नबिर्सिनु पऱ्यो नि त नि।
यो नाम चाहिँ बिर्सिनु भएन तपाईँले। यो समय मुना चियाको हो भनेर 7 बजी जुन रेडियो नेपालीबाट भन्थ्यो नि होइन, त्यो चिया बनाउने फ्याक्ट्री चाहिँ यही हो।
ओ मुना।
यो बाजेको नाम के हो लु, कसलाई थाहा छ?
जङ्गबहादुर राणाको ज्वाइँ
राणा प्रधानमन्त्री श्री तीन जङ्गबहादुर राणाका ज्वाइँ पो अरे त।
प्रधानमन्त्री श्री जङ्गबहादुर राणाका ज्वाइँ काजी श्री हेमदल थापाका छोरा लेफ्टिनेन्ट कर्णेलका रूपमा विक्रमसम्म 2019मा इलाम आउनुभएका वडा हाकिम श्री गजराज सिंह थापाले विक्रमसम्म 2019 19-20देखि 2024 वर्ष इलामको बडा हाकिमको रूपमा कार्य गर्नुभई।
लेफ्टिनेन्ट कर्णेलका रूपमा विक्रम सम्वत 1919 मा इलाममा। ए
पढ्ने बेलामा लभ गर्दै ठिक्क
सो कार्यकालमा इलाम चिया बगान 1920, इलाम दरबार 1920, इलाम चिया कारखाना 1935, ठुलो टुणी खेल 1939 लगायत माईस्थान, कोतघर, छाउनी, मेगजिन घर, टुणी खेलको बगैँचा निर्माण स्थापना गरी इलाम सदरमुकामको पूर्वाधारका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै इलाम नगर कार्यपालिका मिति 2076 4/5 का निर्णय अनुसार नेपाल सर्वप्रथम चिया रोपण र आधुनिक चिया
नअड्किकन पढाउले छिटो।
बच्चाको भयो यार।
लभ डाँडा चाहिँ यही हो।
ल यसलाई चाहिँ लभ डाँडा पनि भनेर चिनिन्छ अरे।
यो दुईवटा बस्ने ठाउँ हो, यो बस्ने ठाउँ छ दुईवटा।
छैन त ल पनि
वास्तवमै रमाइलो, बेला बेला हुस्सुले छुइराख्ने ठाउँ, चिसो वातावरण।
दुईवटामा देख्नु लाग्ने चियापत्ती धेरै बनाएको छ।
उदाहरण हो
उदाहरण हो
परीको
परीको मिठो
आउँदैन।
हाम्रो त भोइस पनि अब बोरा च्यात्ने जस्तो आउँछ, म्युजिकमा चाहिँ मिल्छ होला।
भैँसी लड्यो है माया
यो तिनजना जवानहरू आजको यो दिनमा इलामको यो चिया बागरी घुम्दैछ, चिया बगान घुम्दैछ होइन।
हेर।
थाहा छ नि यो होइन, भनेको गुड राम्रो सुन्दर इलामको एउटा यस्तो राम्रो सुन्दर ठाउँ छ, एकदम फेमस ठाउँ छ। म त्यो ठाउँमा जाँदैछु, हेर्नुहोस् है त ल।
अहिले ख्वात्तै झर्नालाई
लडिन्छ है यो चिप्लेर
हो यो धेरै टिकटकमा होइन युट्युबमा पनि आएको छ होला, धेरै भाइरल ठाउँ हो यो। आज मौकाले यहाँनिर चौका हान्न पाइएको छ होइन, मौकाले चौका हामीले हानेको छौँ।
आएको छ, तर भाइरल हुन नसकेको हो, के भएर हो?
आजको यो इलाम बसाइको एक दिन बसाइको यो क्रममा हामी यो भागमा आएको छौँ। एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। इलाम आउनुभएको बेलामा यो इलामको चिया बगान, यो लभ डाँडा भन्ने ठाउँ अनि यो हातको स्तूपामा तपाईँहरू चढेर फोटो खिच्न सक्नुहुन्छ। स्वच्छ समृद्धि सुसंस्कृत इलाम। चढ चढ।
यो तिमी नचढ भाँचिन्छ होला हौ, अलिक मोटो मान्छे चढ्दा भाँचिन्छ, थाम्छ।
बसेको होटल होइन, यतैबाट जाउँ अब,
होइन, यो
अँ उतै
यतैबाट सजिलो रहेछ।
चाहिँ तपाईँको मौसम जाँच यन्त्र हो कि जस्तो लाग्यो।
उता माथि गएर खाजाखाइ।
हो, त्यहाँ उहाँ लेखेको छ त इतिहास के छेउमा गएर हुन्छ।
खै के लेखेको त्यहाँ, मलाई चाहिँ ठ्याक्कै थाहा भएन, यहाँ पढेर हेरौँ ल। इलाम के हो, हातपति केन्द्र खै के हो यो? यो सबै परियोजन यो देख्नेहरूले भन्नु होला यो खासमा के हो। यो चाहिँ मौसम जडान, मौसम नाप्ने यन्त्र पनि जस्तो लाग्यो मलाई, भूकम्प नाप्ने यन्त्र जस्तो पनि लाग्यो। तर यन्त्र चाहिँ यन्त्रै हो, तर के यन्त्र हो? यो इलामको मेन बजार जस एरिया हो यो। कलेजै कलेज छ क्या यता। लाउरहरू हिँड्दैछन्, कसिँदैछन्।